दैनिक स्वर्गीय मन्ना, जनवरी 20। यदि तिमीहरूले ताड्न सह्यौ भने परमेश्वरले तिमीहरूसित छोराहरूसित झैँ व्यवहार गर्नुहुन्छ, किनकि कुन चाहिँ छोरा होला जसलाई बुबाले ताड्न दिँदैनन्? हिब्रू 12:7 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। परीक्षा बिना चरित्र पूर्ण रूपमा विकास गर्न सकिँदैन। यो एउटा बोट बिरुवा जस्तै हो। सुरुमा यो धेरै कोमल हुन्छ। जति बेला यसलाई परमेश्वरको प्रेमको घामको किरण प्रशस्त मात्रामा आवश्यकता हुन्छ, उहाँको अनुग्रहको वर्षाले बारम्बार पानी हालिनु पर्दछ। विश्वासको लागि एउटा राम्रो जग र आज्ञाकारिताको प्रेरणाको रूपमा उहाँको चरित्रको ज्ञानलाई जीवनमा लागू गरेर प्रशस्त खनजोत गरिनु पर्दछ र त्यसपछि जब यी अनुकूल परिस्थितिहरूमा विकसित हुन्छ, तब यो अनुशासनको छाँटकाट गर्ने हातको लागि तयार हुँदछ र केही दुःख कष्ट सहन पनि सक्षम हुन्छ। अनि बिस्तारै बिस्तारै चरित्रको पूर्णता विकसित हुँदै जाँदा यसमा लागू गरिएका परीक्षाहरूले थप शक्ति, सुन्दरता र अनुग्रह विकास गर्ने नै काम गर्दछ, जबसम्म यो अन्तत सतावटको माध्यमबाट स्थिर, विकसित, स्थापित, सिद्ध गराइँदैन।